नमस्कार, आज मिति 2076 साल सोमबार। संविधान संशोधन सहित थरुहट प्रदेश माग। टीकापुर थरुहट सम्मेलनले संविधान संशोधन गरी थरुहट प्रदेश हुनुपर्ने माग गरेको छ। यसका लागि आन्दोलनको तयारी गर्ने निर्णय गरेको छ। सम्मेलनले लक्ष्मण चौधरीको संयोजकत्वमा 101 सदस्यीय आन्दोलन तयारी समिति पनि गठन गरेको छ। यसअघि थारू र अन्य समुदायबीच सन्दर्भ समिति गठन भएको छ। कैलाली एकबाट प्रतिनिधि सभामा निर्वाचित रेशम चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतले गत फागुनमा जन्म कैदको फैसला सुनाएको थियो। टिकापुर घटनापछि एक क्षेत्रका थारू समुदायमा असन्तुष्टि भने कायमै छ। टिकापुरमै थरुहट सम्मेलन आयोजना भएपछि यो क्षेत्र फेरि संवेदनशील बनेको छ। सम्मेलन समायोजक मीनराज चौधरीले थरुहट आन्दोलन अबको बाटो र आन्दोलनका चरणबारे प्रस्ताव पेश गरेका थिए। थरुहट प्रदेशका लागि पहिलो चरणमा शान्तिपूर्ण आन्दोलन र दोस्रो चरणमा थारू बहुल क्षेत्रमा शान्तिपूर्ण प्रदर्शन र आम सभा लगायतका कार्यक्रम गर्ने सम्मेलनले तयारी गरेको छ। थरुहट प्रदेशका लागि संविधान संशोधन हुनुपर्छ, समायोजक चौधरीले भने त्यसका लागि आन्दोलन जारी जरुरी छ। सम्मेलनको बन्द सत्रमा मुलुकका विभिन्न जिल्लाबाट आएका करिब 1000 जना थारू अगुवा सहभागी छन्। आन्दोलनका लागि आवश्यक संगठनको नामकरणका लागि पनि प्रस्ताव गरिएको छ। बेलामा 1100 प्रतिनिधि थिए। बेलामा राजनीतिक दलहरू नेकपा, काङ्ग्रेस, समाजवादी र राजपाका थारू प्रतिनिधिहरू सहभागी छन्। आइतबारको बन्द सत्रमा थरुहट प्रदेश र टिकापुर घटनालाई लिएर जेल सजाय सुनाइएकाहरूको रिहाईका लागि आन्दोलनको विकल्प नरहेको निष्कर्ष निकालिएको छ। वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र 1.5 वर्षीय बालक टेकबहादुर साउदको मृत्यु भएपछि आन्दोलन रोकियो। त्यही क्रममै मुलुकमा नयाँ संविधान जारी भयो। टिकापुर घटनामा सङ्ग्रहालयलाई जेल सजाय सुनाइएपछि आन्दोलन हाँक कोही तयार देखिएका थिएनन्। थरुहट प्रदेशको माग पूरा नभएको भन्दै केही स्थानमा विरोध, विधानका कतिपय बुँदा संशोधनका लागि दबाब दिन पनि आन्दोलन आवश्यक छ। उदयपुरबाट सहभागी डाक्टर उदय चौधरीले भने थरुहट आन्दोलनको माग पूरा गर्नका लागि पनि आन्दोलन गर्नुपर्छ। थरुहट आन्दोलनले कैलालीसम्मको भागलाई थारुहट प्रदेश घोषणा गर्ने माग गरेको थियो। रौतहटबाट सहभागी रामजी चौधरीले टिकापुर घटनापछि तुहिएको आन्दोलनले थारूहरूको अधिकार खोसिएको बताए। टिकापुर घटना पश्चिम थारूको समस्या मात्र होइन, मुलुकभरका थारूहरूको साझा बनिसक्यो। उनले भने थरुहट प्रदेश माग्दा भएको दुर्घटनामा जोडेर 58 जनालाई जेल हालिएको छ। रिहाईका लागि पनि आन्दोलनमै जानुपर्छ। सर्लाहीका बलिराम चौधरीले स्वाभिमानसँग जोडिएको आन्दोलनमा मुलुकभर थारूहरूको एकजुट हुने बताए। अधिकारका लागि आन्दोलनप्रति एकमत रहेका थारू अगुवा भने विगत गल्तीप्रति गतिविधिप्रति सचेत देखिए। उनीहरूले आन्दोलनको नेतृत्वकर्ताहरूलाई कुनै पनि राजनीतिक दलको मोहरा नबत्र सुझाए। त्यसैले आन्दोलनको नेतृत्वकर्ता सम्हाल्न प्रतिस्पर्धी नगर्न पनि आग्रह गरे। अघिल्ला आन्दोलनका क्रममा थारू अगुवाहरूबीच नै विवाद हुँदा असफल भएको उनीहरूको अनुभव छ। निर्णायक आन्दोलन गर्न विचारपूर्ण तरिकाले अगाडि बढ्न आवश्यक छ। बर्दियाका मोहन चौधरी भन्छन्, विगतमा भएका कमजोरीहरूको नदोहोऱ्याउन आग्रह गर्दछु। नेतृत्वकर्ताले कुनै पनि दलले सोझेको कार्यकर्ता बत्रु उचित छैन। नागरिक समाजका अगुवा दिलबहादुर चौधरीले सरकारले थारूको माग व्यवस्था गरेका कारण आन्दोलनको वातावरण सिर्जना भएको बताएका छन्।